कोशी प्रदेशको मुख्यमन्त्रीको विषयमा व्यापक चर्चा भइराखेको छ, अदालतसम्म पुग्यो। आज सर्वोच्च अदालतले भनिदियो कि 24 घण्टाभित्र मुख्यमन्त्रीलाई नियुक्त गर भनेर। अब एमाले विजयी भयो अब होइन?
एमाले विजयी वा पराजय भन्दा पनि मूल कुरा हाम्रो संविधानले स्पष्ट किटानीका साथ व्यवस्था गरेको छ कि सभाको अध्यक्षता गर्ने व्यक्तिले बराबर मत भएमा बाहेक अन्य बेलामा मतदानमा सहभागी हुन पाइने छैन। यति प्रष्ट किटानी व्यवस्था गर्दा गर्दै उहाँहरूले दुईपल्ट लगातार जानी जानिकन अदालतले एउटा बीचमा फैसला गरेर अघिल्लो निर्णय गलत हो भन्दा भन्दै पनि सभामुखको जुन भूमिका दोहोऱ्याउनु भयो अथवा निर्णायक मत नभइकन पनि मतदानमा सहभागी गराउनु भयो, त्यो वास्तवमा सरासर असंवैधानिक थियो। हामी त खालि यसो अदालतले बोलिदियोस् भनेर मात्रै गएका हौँ र सत्य कुरा प्रमाणित गर्न गएका हौँ। त्यसो भएको हुनाले अदालतको यो निर्णय स्वागतयोग्य छ, संविधानको व्याख्या छ, यो कुनै हाम्रो पक्ष वा विपक्ष भन्दा पनि जे सत्य हो त्यही बोलेको छ।
जस निष्पक्ष रूपमा बोल्दाखेरि पनि फाइदा त एमालेलाई भयो नि, एमालेलाई न्याय भयो नि होइन?
स्वाभाविक हो, एमाले यसमा मुद्दाको पक्ष थियो। एमाले सभामुखले निर्णायक अवस्थामा बाहेक मतदानमा सहभागी हुन नपाउने व्यवस्थाको पक्षमा अदालतमा निवेदन दिएको थियो। त्यो निवेदनलाई अदालतले सदर गरिदिएको छ र यस यथार्थमा त्यो चाहिँ सत्य थियो। सत्यको पक्षमा अदालतले फैसला गर्यो। अब एमालेको सामुन्नेमा पनि एक महिनाभित्र विश्वासको मत लिनुपर्ने चुनौती त छँदैछ। लिन सकिएन भने फेरि पनि प्रदेश एक चाहिँ अस्थिरतातर्फ जान्छ। यो अस्थिरतातर्फ नजाओस् भन्ने कुरामा चाहिँ अलिकति सचेत भएर हामी अगाडि बढ्नुपर्ने अवस्था छ।
अब यो प्रतिष्ठाको लडाइँ त हुन्छ हुन्छ, यहाँ अब एक सिटको एक पदको लागि अथवा एक भोटको लागि पनि यहाँ ठुलो राजनीति हुन सक्ला। तपाईँले भने जस्तो अस्थिरता भयो भने त अब संसद भङ्ग हुन सक्छ नि त।
संसद भङ्ग वा निर्वाचनको हामी विपक्षमा छौँ। किन विपक्षमा छौँ भने यसै पनि प्रदेशको अस्तित्वमाथि धेरै मान्छेहरूले प्रश्न उठाइरहेका छन्, प्रदेशको औचित्यमाथि मान्छेहरूको प्रश्न उठाइछ। फेरि हामी 6-6 महिनामा वर्ष वर्ष दिनमा निर्वाचनमा गयौँ भने जनतामा प्रदेशप्रति असाध्यै ठुलो असन्तुष्टि ज्याङ्गिएर जान्छ र यसको औचित्य छैन भन्ने कुरा प्रश्न उठाउनेहरूलाई बल पुग्छ। त्यसो भएको हुनाले अहिले हामीले निर्वाचनमा जाने कुनै पनि प्रकारको क्रियाकलाप गर्नु हुँदैन। अहिले सरकारको स्थायित्वमा जानुपर्छ। के फरक पर्छ माओवादी केन्द्रलाई? थोरै सिट उहाँहरूसँग छ, उहाँहरूले एमालेको सरकारमा साझेदारी भएर बस्दा हुन्छ, पहिला भएकै थियो केही समय सुरुवातमा। के फरक पर्छ काङ्ग्रेसले ल आलो पालो गरौँ न त एमालेसँग, एमाले सबभन्दा ठुलो पार्टी हो प्रदेश एक कोशी प्रदेशको, केही फरक पर्दैन। उहाँहरू किन इगो सान्न चाहनुहुन्छ, किन एमालेलाई घेराबन्दी गर्नुहुन्छ, किन एमालेसँग चाहिँ यति धेरै प्रतिशोध सान्न चाहनुहुन्छ? आखिर संसदको सबभन्दा ठुलो पार्टी त एमाले
होइन, यो त कोशी प्रदेशको कुरा मात्रै रहेन नि त, यो त केन्द्र सरकारसम्म रहन्छ, अरू 6वटा प्रदेशसँग रहन्छ। गर्ल्याम गुर्लुम सबै सत्ता ढल्यो भने त कोशी प्रदेशको कुरा मात्रै रहेन नि यहाँ त।
होइन। स्वाभाविक हो, उहाँहरू चाहिँ अरू सबै प्रदेशको कुरा गर्दा त ठिक छ, उहाँहरू हाम्रो घेराबन्दीमा हुनुहुन्छ, हामीलाई गौरव पनि छ यस मानेमा कि एमाले बलियो पार्टी छ त्यसकारण घेराबन्दी हुन्छ, एमाले ठुलो पार्टी छ त्यही भएर घेराबन्दी हुन्छ, एमाले बलियो जनमत भएको पार्टी छ राम्रो छ त्यसकारण घेराबन्दी हुन्छ। यो घेराबन्दीलाई चाहिँ उहाँहरूले सजिलो ठान्नु भएको होला। कुनै दिन यो घेराबन्दी नै तोडेर एमाले जित्न थाल्यो भने अनि कहाँ कहाँ कसलाई ल्याएर उहाँहरू घेराबन्दी गर्नुहुन्छ, उहाँहरूलाई पनि ठुलो अस्तित्वको सङ्कट हुन्छ। त्यसो भएको हुनाले म के आग्रह गर्छु भने अब उहाँहरू सकिन्छ कोशीमा सर्वदलीय सर्वपक्षीय खालको सरकार बनाऊ, सकिँदैन भने पनि एमालेसँग साझेदारीमा आलो पालो सरकार निर्माण गरौँ ताकि यो सरकार चाहिँ 4 वर्ष निर्बाध रूपमा चलोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।